स्क्रिप्चर युनियन नेपालद्वारा प्रकाशित पुस्तक दैनिक ज्योति श्रवण गरिरहनुभएका सम्पूर्ण श्रोताहरूमा हार्दिक स्वागत गर्दछु। म अस्मिता विश्वकर्मा। श्रोता मित्र, दैनिक ज्योतिको दिनदिनैको श्रवणले बाइबल पढ्न र बुझ्न मद्दत गर्दछ। साथै यसले परमेश्वरको वचन पालना गर्ने तरिकालाई सिक्न पनि मद्दत गर्दछ। यसले दिनदिनै बाइबल पढ्ने बानी बसाल्न र अगुवाहरूलाई वचन तयार गर्न पनि सहायता गर्नेछ भन्ने हाम्रो विश्वास रहेको छ। त्यति मात्र होइन, यसलाई परिवारमा, घरेलु सङ्गतिमा र कार्यालयहरूमा पनि प्रयोग गर्न सकिनेछ भन्ने हाम्रो विश्वास रहेको छ।
मानिसको स्वभाव जुकाको जस्तै भएको छ, जति चुस्दा पनि नपुग्ने। अनि मानिसहरू जहिले पनि अरूको हेरेर डाहा गर्दछन्। परमेश्वरले एल्दाद र मेदादलाई पवित्र आत्मा दिनुभएकोमा येशूले किन डाहा गर्नु पर्यो? मोशाले ठिक भने, परमप्रभुले आफ्ना आत्मा आफ्ना सबै मानिसमाथि राखिदिएर ती सबै अगमवक्ता भइदिए त कति असल हुने थियो। आज पनि सबै विश्वासीहरू पवित्र आत्माको अगुवाईमा हिँडे त पास्टर अगुवाहरूलाई कति सजिलो हुने थियो होला। र मोशाको पालादेखि अहिलेसम्मका सबै गनगनहरू एक मिनेटमै भाग्थे होलान्। परमेश्वरले मासु खुवाउन सक्नुहुन्छ भन्ने कुरामा इजरायलीहरूले विश्वास गरेका थिएनन्। जब उहाँले बट्टाई चराहरू पठाउनुभयो तब पनि उनीहरूले विश्वास गरेनन्। त्यसैले त थोरैभन्दा थोरै बटुल्नेले पनि 25 मुरी बटुले। मान्छेले ओसार्न पायो भन्दैमा कतिसम्म ओसार्दो रहेछ त? के त्यो कुहिएको मासुले तिनीहरूको छाउनीमा महामारी ल्याउँदैन र? आज खुवाउनु हुने परमेश्वरले भोलि पनि खुवाउनुहुन्छ भन्ने कुरा इजरायलीहरूले किन बिर्सेका? कतै हामी पनि इजरायलीहरू जस्तै त छैनौँ कि ती भन्दा पनि बढी? इजरायलीहरूले त भोलिपल्टसम्मका लागि बटुलेका थिए, तर अहिले त धेरैजना आफ्ना छोरा, नाति र पनातिसम्मलाई पुग्ने धन थुपार्न चाहन्छन्। चाहे त्यसको लागि घुसखोरी र ठगी जस्ता अनैतिक काम नै किन गर्न नपरोस्। हामी यस्ता कामहरूबाट जति सक्दो टाढा बसेकै राम्रो। श्रोता मित्र, आउनुहोस् परमेश्वरसँग प्रार्थना गरौँ। हे प्रभु, तपाईले मलाई खुवाउनुहुन्छ भनी जानेर गलत काम गर्नबाट टाढै रहन मलाई सहायता गर्नुहोस्।
श्रोता मित्र, दैनिक ज्योतिको आजको अङ्क तपाईलाई कस्तो लाग्यो? श्रवण गर्दै गर्दा तपाईलाई आशिष प्राप्त भएको छ वा कुनै उत्साह प्राप्त भएको छ भने यस भिडियोलाई सेयर तथा कमेन्ट गर्न सक्नुहुनेछ। साथै तपाईको सल्लाह, सुझाव तथा प्रतिक्रिया छन् भने स्क्रिप्चर युनियन नेपालको फोन नम्बर 015193470 मा फोन गर्न सक्नुहुनेछ। हवस् त, आजको अङ्कबाट हामी सबैलाई बिदा दिनुहोस्। जय मसीह।